ठहर हुनुभन्दा अगाडि नै तिमीले पैसा पनि दिन पाउनौ, तिमी जेलमा मात्रै बस्नुपर्छ, पीडितलाई पनि पैसा दिन पाउँदैनौ भनेर सर्वसाधारणको ठगीको विषय अरूमा चाहिँ मिलापत्र हुन दिने रे, आफ्ना पार्टीलाई पनि फेरि सङ्गठित अपराध नलाइदिएर फेरि मिलापत्र हुन दिने रे, जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु, सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
उहाँले उम्मेदवार प्रधानमन्त्रीको फेस को बन्छ?
त्यो अहिले भन्न सकिँदैन होइन, त्यो अहिले भन्न किन बनाउन, देशको लागि राम्रो गर्ने मान्छे नेतृत्वमा आउनुपर्छ, चाहे बालेन, चाहे रवि, चाहे कुलमान, जो होस्
बालेन कुलमान बनाउन तयार हो तपाईँहरू? अब रविको त टर्यो नि त, चुनावमै उठ्न नपाउने स्थिति।
होइन। रवि, मैले अघि नै भनिहालेँ नि, रवि दाईलाई सबै मुद्दा खारेज गरेर हुन्छ या कसरी हुन्छ, रवि दाईलाई बाहिर निकालेर रवि दाईलाई चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ। या भोलि पर्सि आन्दोलन गर्नुपर्ने अवस्था आउन पनि सक्छ होइन, नागरिकहरूले जे नि हुन
तपाईँको भनाइअनुसार अब रवि लामिछानेलाई निकालेर भए पनि प्रधानमन्त्री बनाउनुपर्छ है।
एकदमै एकदमै त्यो त एकदमै बनाउनुपर्छ, त्यो एकदमै बनाउन जरुरी छ कि प्रधानमन्त्री कि गृहमन्त्री रवि दाई हुनुपर्छ।
कि गर्दैन भन्नेमा म अलिकति अब मैले केही भन्न सक्ने अवस्था भएन।
जस्तो रवि लामिछाने उम्मेदवार बन्ने सम्भावना कति हो?
उहाँलाई कुनै पनि अदालतले ठहर गरेको अवस्था छैन। उहाँको मुद्दा विचाराधीन छ। हामीले पूर्व अभ्यासहरू हेऱ्यौँ भने पनि कारागारबाटै पनि चुनावहरू लडिएको अवस्था देखिन्छ। त्यसमाथि हाम्रो त अब ओभर प्रोसिक्युसन भन्छ कि यो क्रिमिनल प्रोसिजर फौजदारी कार्यविधिको भाषामा भन्दाखेरि चाहिनेभन्दा बढी अभियोजन पनि गरिदिनु भएन। त्यो अभियोजनलाई चेक गर्ने निकाय भनेको हाम्रोमा चाहिँ अदालत नै हो, त्योभन्दा अगाडि चेक गर्ने निकाय हामीसँग छैन र त्यो अदालतले चाहिँ साह्रै ढिलो गर्छ कि हाम्रो समस्या चाहिँ त्यो मात्रै हो, त्यो तत्कालै चेक गर्न सक्दैन।
भनेपछि सम्भावना न्यून हो उम्मेदवार हुने।
होइन, उहाँ त उम्मेदवार हुनलाई चाहिँ कसैले पनि रोक्दैन,
यदि बाहिर ननिस्किए पनि रवि लामिछाने कारागारभित्रैबाट पनि चुनाव लड्ने
लड्नुहुन्छ।
जस्तो उहाँलाई एउटा अरू मुद्दाले त नरोक्ला, तर
कानुनमा व्यवस्था छ।
हजुर,
सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ आरोपितलाई उम्मेदवार हुन नपाउने भन्ने व्यवस्था छ, त्यसले रोक्दैन?
मैले त्यो सबै कानुन पनि हेरेको छैन। अब मैले हजुरहरूलाई फ्रेङ्कली भन्दै गर्दाखेरि ठहर नभएको अवस्था हुँदै गर्दाखेरि त्यसले रोक्छ भन्ने कुरा चाहिँ मलाई लागेको छैन। म त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी
मुद्दा अभियोजन भइसकेपछि उम्मेदवार अयोग्य हुने भन्ने त्यो होइन र?
नै भएको कुरा अब जस्तो निलम्बित हुने चाहिँ हुन्छ है, निलम्बित चाहिँ हुने नै भयो। अब पछि पनि उहाँ चुनाव जितिसकेपछि निलम्बित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेऱ्यो भने हामी त्यो ऐन प्रयोग भएको अवस्था हुँदै गर्दा निलम्बित हुनुहुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले मलाई लाग्छ हामीले अब गर्नुपर्ने
त्यो ऐन पछिल्लोपटक केपी ओली नेतृत्वमा चाहिँ संशोधन भएर त्यो व्यवस्था गरिएको हो, त्यस कारण चाहिँ रवि लामिछानेका लागि पनि हो कि भन्ने त्यतिखेर चर्चा पनि भयो।
ए ओके हो अब रवि लामिछानेको लागि भनेर ऐनहरू त कति संशोधन भइयो भनेर हेऱ्यो भने यो 2080-81 सालतिर भएको सहकारी ऐनमा भएको संशोधनले पनि सङ्गठित अपराधका प्रतिवादीहरूलाई नदिने भनेर होइन, ठहर हुनुभन्दा अगाडि नै तिमीले पैसा पनि दिन पाउनौ, तिमी जेलमा मात्रै बस्नुपर्छ, पीडितलाई पनि पैसा दिन पाउँदैनौ भनेर सर्वसाधारणको ठगीको विषय अरूमा चाहिँ मिलापत्र हुन दिने रे, आफ्ना पार्टीलाई पनि फेरि सङ्गठित अपराध नलाइदिएर फेरि मिलापत्र हुन दिने रे, जेल जानु नपर्ने रे। तर रवि लामिछानेको हकमा यो सम्मको है राज्यका म त चारैवटा अङ्गले चाहिँ उहाँका विरुद्ध प्रतिशोध साधे भन्छु, सरकारलाई मात्र दोष दिने पक्षमा त म छैन।
उहाँले उम्मेदवार हुन नपाए पनि रास्वपा चाहिँ रोकिँदैन होइन? के छ चुनावमा
हामी उहाँलाई चुनावमा उहाँ नगइकन चुनाव उहाँ चुनावमा जानु हुँदैन, निर्वाचनमा भाग लिनु हुँदैन भन्ने मलाई लाग्दैन। हामीसँग दुई चारवटा स्टेप्स अझै लिनु छ।
भाग लिँदा र नलिँदाको परिणाम कस्तो होला भनेको
मलाई लाग्छ उहाँले कारागारबाट मलाई राजनीतिक प्रतिशोध भयो भन्ने शब्द बोलेर आह्वान गरेकै अवस्थामा 40 लाखदेखि 45 लाख जनताले आएर उहाँको पार्टी कार्यालयमा गएर हस्ताक्षर गरेको हामीले अवस्था देखाएका छौँ। यसबाट चाहिँ त्योभन्दा बढी होला,
त्यो भोटमा परिणत हुन्छ?
हस्, thank you.
त्योभन्दा बढी होला।
सिम्प्याथीको भोट आउँछ त्यसो भए।
हस्, thank you.
Sympathy होइन, त्यो होपको भोट हो, त्यो सिम्प्याथीको भोट होइन। हामी त्यसरी
हस्, thank you.
हस्, thank you, thank you, हस्, thank you.
नभनौँ। हस्, thank you.
एकदम धेरै फ्रस्ट्रेट भएको अवस्था छ अहिले होइन। यो तिनवटा दल फेरि कति कति आयो यो जनआन्दोलनपछि भनेर नागरिकहरूमा अलिक बढी नागरिकहरू चिन्तित भएको अवस्थाले गर्दाखेरि चाहिँ अब जो जसले पार्टी खोल्नु भएको छ, वैकल्पिक शक्तिको रूपमा आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले विचार पुऱ्याउनु होला होइन। नागरिकहरूबाट चाहिँ फेरि सोचेको जस्तो मत नपाउने अवस्था पनि आउन सक्छ। त्यो भएर चाहिँ अब वैकल्पिक शक्तिमा अलरेडी उदाइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर चाहिँ यहाँहरू चाहिँ एउटा सहमतिमा चाहिँ आउनुपर्छ जस्तो मलाई महसुस हुन्छ। र कुलमान घिसिङ सरको नेतृत्वमा आएको पार्टी पनि रासोपासँग मिल्नुपर्छ जस्तो लाग्छ, मिल्नुपर्छ।
अब नेतृत्वको दाबी पनि गरिराख्नु भएको छ होइन, कुलमानलाई कुनै पनि नेतृत्व दिन तयार भएन भन्ने सूचना पनि बाहिर आइरहेछ, के हो ठ्याक्कै भन्नुहोस् त?
यो आधिकारिक त के हो, मैले पनि यही मिडियाहरूबाटै हो, अब तपाईँहरूले कतिको आधिकारिक कुरा लिएर आउनु भएको छ भन्ने कुरो हो होइन।
हो, कुलमानकै टिमबाट पनि जानकारी आएअनुसार उहाँलाई चाहिँ वरिष्ठ उपाध्यक्ष उपसभापति पनि दिन तयार भएन रासपा भन्ने किसिमको चर्चा छ कि?
नागरिकहरूले हजुर ए ओके, यस्तो हो। अब उहाँहरू यस्तो हो नि त, अहिले भनेको चाहिँ नागरिकलाई कसरी चाहिँ आफ्नो पकडमा राख्ने, नागरिकको जुन एउटा फ्रस्ट्रेसन छ त्यसलाई चाहिँ एकीकृत कसरी गराउने भन्नेतिर चाहिँ वैकल्पिक शक्ति जान जरुरी छ। त्यसको लागि चाहिँ केही हदसम्म चाहिँ तपाईँको उ गर्नुपर्छ, सेक्रिफाइस पनि गर्नुपर्छ क्या। चुनाव आउँदैछ, के अरे हाम्रो अब चुनाव होइन अधिवेशन आउँदैछ होइन, महाधिवेशनमा चाहिँ आउनु न, लडेर आउनु होइन। लडेर आउँदै गर्दाखेरि चाहिँ यहाँ भोट मार्फतबाट तपाईँहरू उपसभापति बन्न चाहनुहुन्छ, सहसभापति बन्न चाहनुहुन्छ, सभापतिको त विकल्प छँदै छैन अहिले रासपामा होइन, रवि दाईको विकल्पमा त छैन।
डर छैन नि कहाँ
त केही 2 वर्ष 3 वर्ष या भनौँ 2टा अधिवेशन 3टा अधिवेशन त राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प हामीले देखेको पनि छैनौँ र खोज्दा पनि खोज्दैनौँ।
हुन्छ त होतै छ यार।
तर उपसभापति अब कुन कुन उसमा चाहिँ उहाँहरूलाई आउन मन लागेको छ महाधिवेशनमा आउनु होला, तर अहिले चाहिँ नागरिकको लागि भए पनि, आम नागरिकको लागि भए पनि मिल्नुपर्छ
तपाईँले भन्न खोज्नु भएको त्यसो भए रासपामा चाहिँ निस्वार्थ तरिकाले कुनै पनि
होइन
एकदम।
पोस्ट नलिएर आउनुहोस् भन्न खोज्नु भयो।
हजुर, पोस्ट नलिकन र रासपालाई समर्थन गरेर वैकल्पिक शक्तिहरू चाहिँ लाइक अब यसरी साझा विवेकशीलले एउटा त्याग गर्यो, नागरिकको लागि त्याग गरेको हो नि त, देशको लागि त्याग गरेको हो
यो
त्यसको लागि त रासपाले पनि त्याग्न तयार हुनु पर्ला नि होइन र भने?
नि त होइन। होइन, त्यो त सहमतिमा त्याग्नको लागि दुईटा पक्षको कन्भर्सेसन हुन जरुरी छ। कन्भर्सेसनमा कतिको सहमति मिल्छ त्यो अनुसार अगाडि बढ्ने होला नि त।
रासपाको नजरमा कुलमान घिसिङलाई कसरी हेरिराख्नु भएको छ?
मैले त कुलमान घिसिङलाई अब हेर्नु न, आम नागरिकहरूले यत्रो वर्षदेखि राम्रो भनिराखेको मान्छेलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेन भनेर नराम्रो भन्न मिल्दैन होइन। उहाँ राम्रो मान्छे हो, क्यापेबल मान्छे हो होइन। चुनाव उठ्नुभयो भने चुनाव जित्ने मान्छे हो। उहाँले गर्नुभएका हरेक कामहरू हामीले देखेका छौँ, भोगेका छौँ। त्यत्रो तपाईँको लोड सेडिङको बेलामा हामी अन्धकारमा पढ्ने अवस्थामा हुँदाखेरि उहाँले हामीलाई उज्यालो मार्फत उज्यालो बनाएर चाहिँ हामीलाई एउटा पढ्ने वातावरण हामीले एसएलसी दिने टाइममा होस् होइन, हरेक टाइममा चाहिँ उहाँले हामीलाई सहज गरिराख्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेन भनेर हामीले उहाँलाई नराम्रो हो, उहाँ गलत हो भनेर हामी भन्दैनौँ।
हजुर,
जस्तो 2079 सालमा होइन म्याम, 2079 सालको भदौमा यही ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवात गर्ने बेलामा खुट्टा टेक्ने ठाउँ थिएन। त्यति बेला रवि लामिछाने जो सञ्चारकर्म छोडेर पार्टी घोषणा गर्दै हुनुहुन्थ्यो, उहाँले सुरुवात गर्नुभएको यो पार्टी, यो अभियान आज अरू नयाँ शक्तिहरू, नयाँ राजनैतिक दलहरू मिसिँदैछन्। कतिको सभापति रवि लामिछानेलाई तपाईँहरूले मिस गर्दै हुनुहुन्छ यो क्षणमा?
एकदमै आजको दिन त रवि दाई यहाँ भइदिएको भए यो भिड त के भिड होइन, थामी नसक्नुको भिड हुन्थ्यो जस्तो महसुस भइराखेको छ। त्यही पनि अब हामी रवि दाईको चाहना अनुरूप होइन, रवि दाईलाई चाहिँ एकल महसुस नहोस् भनेर हामी यहाँ उपस्थित भएर चाहिँ हौसला प्रदान गरिरहेका छौँ होइन। यहाँ त अझै धेरै भिड हुन्थ्यो होला जस्तो महसुस हुन्छ। एकदम धेरै मिस गरिराखेको छु। रवि दाई अब कारागारमै बसेर पनि सबै नयाँ वैकल्पिक शक्तिहरूसँग चाहिँ एउटा कन्भर्सेसन गरिराख्नु भएको छ होइन। त्यो चाहिँ तपाईँले कन्टिन्यू गर्नु होला दाई होइन। अब चुनावको मुखमा धेरै पार्टीहरू आउँदै गर्दाखेरि नागरिकहरू फ्रस्ट्रेट बन्नुहुन्छ, कसलाई भोट दिने कसलाई भोट दिने भनेर चाहिँ त्यो हुन्छ नि, उहाँहरूको त्यो दिमाग चाहिँ खलबलिन्छ क्या। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नको लागि हरेक वैकल्पिक शक्तिहरूसँग तपाईँले कन्भर्सेसन गर्नुहोला, वार्ता गर्नुहोला भन्न चाहन्छु।
एकदम। यो अवस्थामा जुन घोषित समयमै निर्वाचन भयो भने लगभग रवि लामिछाने निर्वाचनमा उठ्न पाउनुहुन्न होइन। यद्यपि उहाँले त्याग गरेर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज त धेरै छ। व्यक्तिगत हिसाबमा उहाँ व्यक्तिगत मात्रै नभनौँ, सभापति पनि हो, त्यो हिसाबमा चाहिँ उहाँ चुनाव उठ्न नपाउने खालको स्थिति तत्काल देखिरहँदाखेरिको अवस्थामा कस्तो महसुस भइरहेको छ तपाईँलाई?
होइन, अब यसलाई त चुनाव उठ्न नसक्ने होइन, चुनाव उठ्ने वातावरण बनाएर रवि दाईलाई बाहिर निकाल्नुपर्छ। किन भन्दाखेरि रवि दाईको नेतृत्व नागरिकहरूले हेर्न चाहिरहेका छन् क्या। रवि लामिछानेले कस्तो परिवर्तन गर्छ, यतिसम्म बोल्ड मान्छे होइन, नागरिकको पक्षमा आवाज उठाइराखेको मान्छेको नेतृत्व आम नागरिकले, भुइँ मान्छेले हेर्न खोजिरहेको छन्। त्यही भएर नागरिकको लागि भए पनि रवि दाईलाई यही चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ।
अब योभन्दा अगाडि तपाईँलाई अवगत नै छ, रासपाले भनेको थियो हामी क्याबिनेट नै घोषणा गरेर जान्छौँ भनेको थियो होइन। अब रासपाले प्रधानमन्त्रीको उम्मेदवार कसलाई बनाउँछ? रवि लामिछाने त भित्र हुनुहुन्छ, अनि त्यसै गरी मन्त्रीहरू को को हुन् र राष्ट्रपतिको उम्मेदवार कसलाई बनाउने, कसरी घोषणा गर्ने, के गर्ने, के छ सोच विचार?
होइन, यो विषयमा छलफल हुँदैछ।
होइन, तपाईँहरूको पार्टीले त भन्या हो नि त, हामी पहिला नै घोषणा गरेर जान्छौँ चुनावमा।
हो, होइन, यो विषयमा छलफल हुँदैछ भन्ने कुराहरू सुनेको छु मैले होइन। अब केन्द्रीय लेभलका नेतृत्वहरूले चाहिँ अब कसरी जाने भनेर चाहिँ एउटा एजेन्डा नै बनाउने तयारी गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीको फेस को बन्छ?
त्यो अहिले भन्न सकिँदैन होइन, त्यो अहिले भन्न किन बनाउन, देशको लागि राम्रो गर्ने मान्छे नेतृत्वमा आउनुपर्छ, चाहे बालेन, चाहे रवि, चाहे कुलमान, जो होस्
बालेन कुलमान बनाउन तयार हो तपाईँहरू? अब रविको त टर्यो नि त, चुनावमै उठ्न नपाउने स्थिति।
होइन। रवि, मैले अघि नै भनिहालेँ नि, रवि दाईलाई सबै मुद्दा खारेज गरेर हुन्छ या कसरी हुन्छ, रवि दाईलाई बाहिर निकालेर रवि दाईलाई चुनावमा उठ्ने वातावरण बनाउनुपर्छ। यो तपाईँहरूले पनि समर्थन गर्नुहोला, सपोर्ट गर्नुहोला। भोलि पर्सि आन्दोलन गर्नुपर्ने अवस्था आउन पनि सक्छ होइन, नागरिकहरूले आन्दोलन गर्नुपर्छ। रविलाई अब अन्याय परिराखेको छ, यस्तो अन्याय हुँदै गर्दाखेरि पनि न्यायालयबाट चाहिँ सोचे जस्तो चाहिँ रिजल्ट नआउँदै गर्दाखेरि नागरिकहरूमा पनि एउटा त्यो विचलित भइराखेको अवस्थामा चाहिँ होइन,
तपाईँको भनाइअनुसार अब रवि लामिछानेलाई निकालेर भए पनि प्रधानमन्त्री बनाउनुपर्छ है।
जे नि हुन एकदमै एकदमै त्यो त एकदमै बनाउनु पर्छ, त्यो एकदमै बनाउन जरुरी छ कि प्रधानमन्त्री कि गृहमन्त्री रवि दाई हुनुपर्छ।
हस्, धन्यवाद।
हस्।
जस्तो यो अहिले रिसेन्टली एउटा समाचार पनि भाइरल भइरहेछ होइन, जस्तो मिलन पाण्डेले चाहिँ यो एकतालाई बहिष्कार गर्नुभयो भन्ने खालको कुराहरू पनि आइरहेछन्, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, एकतालाई बहिष्कार किन गर्ने भन्ने कुरो हो क्या। किन भन्दा अब जनताको मुद्दा एउटै छ, नागरिकमा जानुपर्ने अवस्था छ, चुनावलाई केन्द्रित गर्नुपर्ने अवस्था छ, वैकल्पिक शक्तिहरू मिल्नुपर्ने अवस्था छ। त्यो हुँदै गर्दाखेरि चाहिँ अब खोइ उहाँले कुन तरिकाले भन्नुभयो त्यो मलाई थाहा छैन, तर वैकल्पिक शक्तिहरू एक हुन जरुरी छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वैकल्पिक शक्तिको रूपमा जनतामाझ उभिँदै गर्दाखेरि फरक फरक वैकल्पिक शक्तिहरू आए भने नागरिकले उहाँहरूलाई बिलिभ गर्नुहुन्न क्या। किन भन्दाखेरि अलरेडी राष्ट्रिय स्वतन्त्र पार्टी थियो त, किन राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न सकेनन् भनेर नागरिकको मत परिवर्तन हुन सक्छ। त्यो वैकल्पिक शक्तिमा जो जो आउनु भएको छ उहाँहरूले मत नपाउने अवस्था पनि आउन सक्छ क्या। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा लिएर सबैजना चाहिँ युथहरू होइन, जो जो अहिले नेतृत्वमा आउन चाहिराख्नु भएको छ उहाँहरू चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
र धेरैवटा चरण पार गर्नुपर्छ। यहाँलाई थाहा छ नि, मैले यो बारम्बार भन्ने गरेको, नर्मिङ, फर्मिङ, स्टर्मिङ र पर्फर्मिङ, त्यसपछि एडजर्निङको पाटो सुरु हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्टर्मिङको फेजबाट पर्फर्मिङको फेजमा जाँदैछ अब। त्यसकारण यो स्टर्मिङको फेजमा केही साथीहरूले बाटोमा यात्रा टुङ्ग्याउन पनि सक्नुहुन्छ, तर त्यो यात्रा टुङ्ग्याउँदै गर्दाखेरि नेपाली जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि रहेर मैले बाचा गरेका कुराहरू कति पुरा गर्न सकेँ कि सकिनँ, त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि पर्दैन भन्ने कुराहरू उहाँहरूले लिने जिम्मेवारी हो। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना बाचाबाट कहीँ विचलित भएको छैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले क्षति भन्दा पनि समग्र नेपाली जनताले देखेको त्यो सपना, विश्वास क्षेत्रको सपना पुरा गर्नको लागि आफ्ना सबै शक्ति, सबै सामर्थ्य लगाएर तीव्र रूपमा अगाडि बढेको छ र आजको यो प्रक्रियाले त अझ यसलाई सशक्त बनाएको छ। त्यसकारण नेपाली जनता अझ उत्साहित हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी तीव्र रूपमा अगाडि बढिरहेको छ।
जस्तो मेरो एउटा प्रश्न, तपाईँहरूले पहिले तपाईँहरूले नो not eigen भन्नुभएको थियो होइन, अहिले पनि सम्भवतः त्यो त्यही होला होइन।
यहाँहरू सबैजनालाई धन्यवाद। एकैछिनपछि धेरै पाउँदिनँ।
अब नयाँसँग जोडिनुपर्छ पुरानोसँग होइन भन्दै गर्दा यो छेपारो प्रवृत्ति के, चुनाव अगाडि पुरानोसँग चाहिँ हुँदैन, अब नयाँसँग नै हो हाम्रो भन्ने, फेरि पछि सरकारमा जाँदा त काँधमा बोक्ने।
सञ्चारकर्मी साथीहरू धेरै जिम्मेवार हुनुहुन्छ, राजनीतिका धेरै भाषा र अवयवहरू बुझ्नु भएको छ। यहाँले उपयोग गर्ने भाषाले पनि नेपाली जनतालाई कता डोर्याउने र कस्तो सपना देख्ने भन्ने पाटोमा उत्साहित बनाउँछ। त्यसकारण यहाँहरूले उपयोग गर्ने भाषाहरू नेपाली जनताको मन बिजाउने भन्दा पनि मन अलिकति त्यो प्रफुल्ल हुने गरी यहाँले उपयोग गरिदिनु भने अझ सहज हुन्छ। हामी त हामीले देखेको सपना पुरा गर्नको लागि अगाडि बढेका छौँ। जहाँसम्म नो not अगेनको मुद्दा छ, त्यतिखेर पनि नो not again भ्रष्टाचार विरुद्धको विषयमा नो not again थियो होला, अपराध विरुद्धको मुद्दामा नो not again थियो होला र भ्रष्टाचार गर्नकै लागि र शक्ति आर्जन गर्नकै लागि त्यस्ता शक्तिहरू फरक फरक वाद र सिद्धान्त बोकेका राजनीतिक शक्तिहरू पनि एकै ठाउँमा जोडिनु, एउटै ठाउँमा जोडिनुलाई नो not again भनिएको थियो होला। र पुस्तौँदेखि हामी जन्मिनुभन्दा अगाडि पनि तिनै प्रधानमन्त्री, अहिले पनि तिनै प्रधानमन्त्री भइराख्दाखेरि नो not again भनेको थियो होला। तर उज्जवल थापा, स्वर्गीय उज्जवल थापाले देखेको सपना र राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि असार 2079 साल असार 7 गते यही प्राङ्गणमा घोषणा गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देखेको सपना भनेको यो पुस्ताले राजनीति सम्हाल्नुपर्छ, राजनीतिक बागडोर सम्हाल्नुपर्छ, राजनीतिलाई सङ्लो बनाउनुपर्छ भनेको। तर सधैँभरि एउटा व्यक्तिले मात्र राजनीतिमा हालिमुहाली गरिराख्नुपर्छ र भ्रष्टाचार गर्ने जतिलाई आफ्ना जतिलाई बचाउनु पर्छ र अरूलाई मात्र कारवाहीको डन्डा चलाउने प्रयास गर्ने भन्ने कुरा हुन सक्दैन र सधैँभरि राजनीति पेसा हुन सक्दैन। एउटा केही समय, केही क्षण, केही समय राजनीति गरिसकेपछि त्यो राजनीतिमा अरूलाई पालो दिनुपर्छ, नयाँलाई अवसर दिनुपर्छ भन्ने कुराको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि अहिलेसम्म निरन्तर लागिरहेको छ।
होइन, मेरो प्रश्नको मूलत तपाईँले आशय नबुझ्नु भएको कि मेरो प्रश्न के हो भने नि, मेरो प्रश्न चुनाव अगाडि तपाईँहरूको चिल्ला कुरा पछि चाहिँ फेरि फुस्रा बन्छन् के, नो not again भन्ने, भोलि गएर फेरि सरकारमा तपाईँहरूले काङ्ग्रेस एमालेको बुइ चढ्ने नै होला, माओवादीको।
त्यसै कारण यहाँले नो not again होइन, नो not अगेनको विषयलाई त्यसरी जोडिदिनुहोस् न। जहाँसम्म
अहिले अब ती पुरानासँग एकीकरण हुँदैन है भन्दै गर्दाखेरि भोलि सरकारमा जाने कुरामा चाहिँ बुइ चढ्ने फेरि त्यो प्रवृत्ति त छेपारो नै भयो नि त।
हो, कति महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो यहाँले। यतिखेर नेपाली जनतालाई यहाँले दिएको यो म्यासेज स्पष्ट म्यासेज पनि हो। नेपाली जनताले तिनै कङ्ग्रेस, एमाले र माओवादी जसले पुस्तौँदेखि अघि भने नि मैले, हामी जन्मिनुभन्दा अगाडिदेखिको नेतृत्व सम्हालिरहेका तिनै नेतालाई प्रधानमन्त्री बनाइरहने, पालै पालो पालो गरी बनाइरहने अनि मत तिनीहरूलाई दिएर अनि त्यसपछि सम्हाल्नु चाहिँ नयाँलाई सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि त सम्भव हुँदैन नि त। राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा जम्मा 21 सिट लिएर सदनमा गएको हो। हामीले मुद्दालाई निकै सशक्त रूपमा उठाएको यहाँलाई थाहा छँदैछ। नेपालको सदन प्रतिनिधि सभा चलायमान बनाउने पाटोमा हामीले खेलेका भूमिकाहरू यहाँलाई थाहा छँदैछ। तर वास्तविक रूपमा हामीसँग सङ्ख्या जम्मा 21 जना थियो, 275 जनामा जम्मा 21 जना थियो। त्यसकारण हामीले केही गर्न सक्दैन थियौँ। हङ पार्लियामेन्ट हुँदै गर्दाखेरि फेरि पनि त्यस्तो अवस्था नदोहोरिला भन्न सकिँदैन। तर नेपाली जनता अब सचेत भइसकेका छन् र नेपाली जनतालाई सचेत बनाउने पाटो त्यो उहाँहरूको पनि जिम्मेवारी हो, विशेष गरी सञ्चारकर्मी साथीहरूको जिम्मेवारी हो। र अब फेरि पनि
भनेको भोलि त्यो खालको मत आएन भने चाहिँ बुइ चढ्नुपर्ने आवश्यकता हुनसक्छ।
त्यो त पार्लियामेन्ट होइन, शासकीय स्वरूपमा
अब जनताले मत दिएनन् भने त तपाईँहरूलाई, सुन्नु न मेरो प्रश्न, तपाईँहरूलाई यदि स्पष्ट मत दिएनन् भने त तपाईँहरू त सत्ताभन्दा बाहिर बस्ने होला नि त। सत्तामै जानको लागि तिनकै बुइ चढ्ने हो भने किन तपाईँहरू चाहियो कि छँदैछन् नि।
हेर्नुहोस्, हामीले स्पष्टसँग जनतासँग जाँदै गर्दा म्यान्डेट स्पष्ट पारेका छौँ। शासकीय स्वरूपमा सुधार गर्नुपर्ने पाटोमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीदेखि लिएर अन्य सुधारका पाटाहरूमा मन्त्रीहरू पार्लियामेन्टबाट चुनिनु हुँदैन भन्ने कुरा र विज्ञ समूहबाट मन्त्री बनाउनुपर्छ भन्ने कुराहरू, यी सबै कुरा हामीले म्यान्डेटमा लिएर जनतासँग मत माग्न जाँदैछौँ। र सुशासनका मुद्दा त हामीले त्यहाँ पुगेर जिम्मेवारी निर्वाह गर्न सुरु गरेदेखि नै लागू गर्नुपर्छ भन्ने पाटोमा हामीले तिनै मुद्दा लिएर गइरहेका छौँ। जम्मा जम्मी तिनवटा मुद्दा छन्, भ्रष्टाचार विरुद्धको भ्रष्टाचारलाई निमिट्यान्न पार्ने मुद्दा, त्यसपछि सुशासनको मुद्दा, अनि त्यसपछि समृद्धिको सपना पुरा गर्ने मुद्दा, यही पुस्ताले पुरा गर्नुपर्छ भन्ने मुद्दा र शासकीय स्वरूपमा विशेष गरी हाम्रो पार्लियामेन्ट हङ पार्लियामेन्ट हुँदै गर्दा र विविध कारणले गर्दाखेरि पार्लियामेन्ट चाहिँ हङ हुँदै गर्दा गठबन्धन सरकार बनाउनु पर्ने अवस्थाबाट अगाडि बढ्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सपना पुरा गर्नको लागि जनताले मत परिवर्तन गर्ने हिम्मत देखाउनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दा सशक्त रूपमा उठाएको मात्र होइन, व्यवहारबाट पनि प्रस्तुत गर्ने प्रयास गरेको यहाँलाई थाहा छँदैछ। फेरि पनि दोहोऱ्याएँ, 21 जना सांसद लिएर हामीले जाँदै गर्दाखेरि पार्लियामेन्टमा गर्न सक्ने सबै प्रयास गरेका हौँ। अब हामीलाई बहुमत दिनुहोस्। तपाईँहरूले देखेको सपना पुरा गर्नको लागि हामी कहीँ कतै चुकेछौँ भने तपाईँहरूले दिने जस्तासुकै सजाय पनि हामी भोग्न तयार छौँ। धन्यवाद।
तपाईँबाट एउटै जवाब सुन्न चाहेको के हो भने भोलि ती पुराना दल र पुराना नेतासँग सत्ता एकीकरण हुन्छ हुँदैन यति स्पष्ट भनिदिनुहोस् त।
यो विषयमा चाहिँ होइन, यो विषयमा यो एकदमै अझै महत्त्वपूर्ण गरी
मतको कुरा छोडिदिनुहोस् अहिले। तपाईँहरू बुइ चढ्ने कि नचढ्ने, बुइ चढाउने कि नचढाउने स्पष्ट भनिदिनुहोस् न। पुराना दल पुराना नेतासँग हामी एकीकरण गर्दै गर्दैनौँ, सत्ता समीकरण गर्दैनौँ, या त हामी भोलि लालची भएर जान्छौँ भनिदिनुहोस् न, स्पष्ट भनिदिनुहोस्।
अझै महत्त्वपूर्ण प्रश्न
दुईटामा एउटा भनिदिनुहोस् कि यो घुमाउरो घुमाउरो जवाफ होइन क्या, सिधा जवाफ जनताले चाहेको। पुराना दलसँग पुराना नेतासँग नो not again भन्ने, भोलि फेरि तिनका बुइ चढ्ने, तिनलाई बुइ चढाउने काम हुन्छ हुँदैन, हुन्छ हुँदैन, यतिमा भनिदिनुहोस्।
फेरि पनि सञ्चारकर्मी साथीहरूलाई म फेरि पुनः अनुरोध गर्न चाहेँ, राजनीति त्यति सहज भइदिएको भए र त्यसपछि म यसो गर्दै गर्दिनँ, यसो हुँदै हुँदैन भन्दाखेरि हुने भइदिएको भएदेखि सायद धेरै अगाडि धेरै कुरा परिवर्तन भइसक्थ्यो होला।
भनेपछि जनताले कसरी विश्वास गरेर भोट दिने त तपाईँहरूलाई?
मैले पुनः अनुरोध गरेँ यहाँहरूलाई, अब त्यस्तो अवस्था आउन नदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत दिन सक्नु भएन भने कुनै न कुनै हालतमा कुनै न कुनै अरू राजनीतिक दलहरूले फेरि पनि गठबन्धन गर्छन् र फेरि पनि उनै प्रधानमन्त्रीहरू बन्छन्। हामीले देख्न चाहेको त त्यो कुरा होइन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँले स्पष्ट बहुमत दिनुभयो भने मात्रै हामीले तपाईँहरूकोले देखेको, तपाईँहरूले परिकल्पना गरे जस्तो सरकार बनाउन सक्छौँ, कसैसँग गठबन्धन गर्नु पर्दैन। तर यो पार्लियामेन्ट्री सिस्टममा हामीले शासकीय स्वरूप परिवर्तन गर्ने म्यान्डेट पनि नपाउने, त्यसपछि मत पनि प्राप्त गर्न नसक्ने र जनताले मत परिवर्तन गर्ने बेलामा, मत हाल्ने बेलामा चाहिँ फेरि पनि उही पुरानो कङ्ग्रेसलाई, उही एमालेलाई, उही माओवादीलाई हाल्ने र त्यसपछि सरकार चाहिँ स्वच्छ रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनुपर्छ भन्नुभयो भने त कसरी सम्भव हुन्छ त?
होइन, मेरो भनाइ भनेको प्रतिपक्षमा रहन्छौँ हामीले, बहुमत पाउन सकेनौँ भन्नुहोस् न, यति भन्न पनि तपाईँ काम्नुहुन्छ।
त्यसकारण मैले त यो कुरा हेर्नुहोस् आज होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त स्थापनाकालदेखि भनिरहेको छ।
प्रतिपक्षमा बस्नुहोस् भन्न खोजेको हो क्या जनताले।
र जहाँसम्म यहाँहरूले अघिल्लोचोटि सरकारमा गएको कुरा यहाँले उठाउनु भएको छ, हामी सरकारमा जाँदै गर्दाखेरि पनि स्पष्ट रूपमा भ्रष्टाचार विरुद्धका मुद्दामा सहमति गरेर मात्र सरकारमा गएका हौँ।
के गर्नुभयो भन्ने प्रश्नै गरेको होइन क्या, मैले भन्न खोजेका
यहाँले के बुझिदिनुपर्छ भने नेपालको पार्लियामेन्ट सिस्टम यतिखेर पार्लियामेन्ट सिस्टम जुन प्रक्रियाबाट चलेको छ, यो प्रक्रियामा त्यो प्रक्रियाबाट अगाडि बढ्नको लागि अब नेपाली जनताले मत परिवर्तन गर्नु भएन भने फेरि पनि उस्तै अवस्था, राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्छ या सरकारमा जान्छ फरक कुरा हो, फेरि पनि यहाँले मत परिवर्तन गर्ने हिम्मत देखाउनु भएन भने उस्तै अवस्था आउन सक्छ।
भनेको उस्तै मत आयो भने तपाईँहरू फेरि पनि तिनीहरूसँग मिल्न सक्नुहुन्छ।
त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले कि हामीलाई स्पष्टसँग बहुमत दिनुहोस् कि एमाले कङ्ग्रेस माओवादीलाई स्पष्टसँग बहुमत दिनुहोस्, यति मात्र हो नेपाली जनतालाई हामीले अनुरोध गर्ने कुरा। आज मैले यहाँ के गर्छु या के गर्दिनँ भन्ने कुराको सबै हक र अधिकार र सबै निर्णय गर्ने अधिकार नेपाली जनतासँग छ। म यहाँहरू सञ्चारकर्मी साथीहरू मार्फत नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब।